पृथ्वीनारायण शाहको जीवनी। नेपाल आमाका उर्वर कोखबाट समय समयमा युग प्रवर्तक महानायकहरूको जन्म भएको छ र राष्ट्रियताको रथ हाँक्ने सारथीहरूको उदय भएको छ। युगको आवश्यकता र नेपाली माटाको माग बमोजिम नेपाल आमाले जन्माएका त्यस्ता साहसिक वीरहरूमध्ये सर्वाधिक महत्त्वपूर्ण ऐतिहासिक महारथी हुन् पृथ्वीनारायण शाह। नेपाली अवस्थामा सुधार ल्याउने उद्देश्य लिई नेपाली राष्ट्रियताको बलियो जग बसालेका हुन्। उनले राष्ट्रियताको सुदृढ स्तम्भ उभ्याउँदै नेपाल आमाको छिया छिया परेको मुहारलाई मुस्कान भरेका हुन् र उनको मलिन अनुहारमा खुसीको प्रकाश छरेका हुन्। यी नै पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1771 साल पौष 27 गतेका दिन गोर्खाको दरबारमा भएको हो। उनी नरभूपाल शाह र कौशल्यावतीका सन्तानका रूपमा जन्मेका हुन्। हुने बिरुवाको चिल्लो पात भनेझैँ पृथ्वीनारायण शाह सानैदेखि होनहार र प्रतिभाशाली व्यक्ति थिए। आफ्नी जेठी मुमा चन्द्र प्रभावतीको वात्सल्य प्रेमले भरिएको ममतामयी काखमा हुर्कदा यिनले सानैदेखि राजकाज सम्बन्धी ज्ञान प्राप्त गरेका थिए। भनिन्छ यिनलाई बाल्य अवस्थामा मनोकामना माईले विजयको वरदान दिएकी थिइन् र गोर्खानाथ बाबाले विशेष आशीर्वाद दिएका थिए। पृथ्वीनारायण शाहको विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी आयुष्मती सुपुत्री चन्द्रप्रभातीसँग भएको हो र केही असमझदारीका कारण सो वैवाहिक सम्बन्धमा समस्या बल्झेपछि बनारसका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग बिहे गरेका थिए। 20 वर्षको कलिलो रहरलाग्दो युवा उमेरमा नै गोर्खाको राजगद्दीमा पृथ्वीनारायण शाहको राज्यारोहण भयो। राजा हुनसाथ पृथ्वीनारायण शाहको ध्येय मोज मस्तीतिर एकोहोरिएन, भोगविलासतिर लहसिएन। उनको दृष्टि हमलावत खण्ड टुक्रा टुक्रा परेर छिन्न छिन्न भइरहेको दयनीय अवस्थामा तर्फ पुग्यो। उनको ध्यान स्वार्थी शासकहरूद्वारा भागबण्डा गरिएको र कुटिल साम्राज्यवादी शासकद्वारा तीखा आँखा गाडिएको तत्कालीन नेपालको सङ्कटापन्न अवस्थातर्फ एकहोरियो। उनले पश्चिमतर्फ छिरिएर रहेका 22 र 24 राज्यहरू उपत्यकाभित्र भकुरा भकुर गरिरहेका 6 नगराज्यहरू अनि दक्षिण तराई र पूर्वका किराँत राजाहरूलाई जितेर विशाल नेपालको निर्माण गर्ने महत्वाकांक्षी तर दूरदर्शी सपनालाई आफ्नो जीवनको धोको बनाए। असम्भव भन्ने कुरो मूर्खहरूको शब्दकोशमा मात्र हुन्छ भन्ने नेपोलियनको भनाई पृथ्वीनारायणको जीवनमा पनि चरितार्थ भयो। उनले काठमाडौँ उपत्यका जस्तो समृद्धशाली वैभवशाली राज्यमाथि हमला गर्ने तगारका रूपमा देखिएको नुवाकोटमाथि पहिलो आक्रमण गरे। पहिलो पटकको पराजयले उनलाई हताश होइन, विजयका लागि नयाँ पाठ सिकायो। त्यसपछि उनले क्रमशः नुवाकोट लगायतका गोर्खाका छिमेकी राज्यहरू र पश्चिमतर्फका 22 र 24 राज्यहरूमा साम दाम दण्ड र भेदको नीतिको अनुसरण गर्दै आक्रमण गर्दै गए। प्रत्येक युद्धमा विजयश्रीले उनलाई पछ्याउँदै गइन्। यसैगरी विक्रम सम्वत 1826मा काठमाडौँ उपत्यकामाथि कब्जा जमाएपछि उनको विजय यात्राको अभियान र नेपाल एकीकरणको महोत्सवको एउटा अध्याय सम्पन्न गुरुत्तर दायित्व उनले निर्वाह गरे। विलक्षण स्वप्नदृष्टा पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरी राष्ट्रियताको सुदृढ जान बसालेपछि तमाम जात जातिको बसोबास भएको नेपाललाई 36 वर्णको साझा फुलबारीका रूपमा प्रस्तुत गर्दै सबै जात वर्णको समान उन्नति र विकास भएमा राष्ट्रियता मजबुत हुने अनि राष्ट्रिय एकताको जग सशक्त बन्ने कुरा पृथ्वीनारायण शाहले नसिकाएका होइनन्। कस सम्प्रदाय अन्तर्गतका ठकुरी शाह वंशका राजा पृथ्वीनारायण शाहले गोर्खा जस्तो पहाडी राज्यका राजा भएर उपत्यकाका नेवारहरूको हृदय बुझ्नु, किराँतहरूको आँत जित्नु कम चान्चुने कुरा थिएन। भौगोलिक एकीकरण गर्दै जाँदा विभिन्न जात जातिका जनताका भावनामा देश पुर्याएको भए उनको एकीकरण अभियान भ्यागुतोको धार्नी नपुगे जस्तै असफल हुन सक्थ्यो।
यी तमाम कुराहरूसँग सुपरिचित पृथ्वीनारायणले पुर्ख्यौली राज्य गोर्खाका जनतालाई भन्दा पनि विजित वा अर्जित राज्यहरूका जनतालाई स्नेह गरी उनीहरूको ढुकढुकीको स्पर्श गरेर नेपाली राष्ट्रियताको मजबुत आधार खडा गरे। पृथ्वीनारायण शाहले एकैचोटि दुईवटा युद्धमा विजय प्राप्त गरेका हुन्। देशभक्तिलाई सर्वोपरि आधार र राष्ट्र निर्माणलाई अन्तिम लक्ष्य बनाएर युद्धारम्भ गरेका पृथ्वी जब एउटा घरका भाइ आपसमा बाँडिएर र भाँडिएर अविश्वास र ईर्ष्याका व्यक्तिगत तुच्छ स्वार्थको जालोभित्र जब पस्दै गरेको देखे र एउटै घरका भित्ताहरू अन्तर्कलहले गर्दै चर्किँदै र ढल्दै गरेको देखे, त्यसबाट संसारमा सूर्य नअस्ताउने देशका रूपमा उपनिवेश फैलाउँदै गरेको अङ्ग्रेज शक्तिले नेपाली भूमिमा आफ्ना विषालु नङ्ग्राहरू फैलाएर साम्राज्यवादी खेल खेल्न सक्ने सम्भावना पनि देखे। उपत्यकाका राजाका सहयोगमा आएको अङ्ग्रेज सरदार किनलोकलाई उनले सिन्धुलीमा नै धुलो चटाएर लखेटिदिए। मकवानपुरे राजाका सहयोगमा आएका बिहारका नवाब मीर कासिमलाई मकवानपुरकै घुँडा टिकाएर र साम्राज्यवादीहरूका विषालु पाइतालालाई पवित्र उपत्यकाको आँगनमा पर्नबाट जोगाए। यसरी पृथ्वीनारायण शाहले नेपाल राष्ट्र निर्माणका सन्दर्भमा देशलाई अंशबन्डा गर्दी विखण्डतर्फ गराउने देशभित्रका स्वार्थी तत्त्व र देश बाहिरका अङ्ग्रेज साम्राज्यवादी शक्तिसँग बुहारी साथ लडेर नेपाल र नेपालीको अस्तित्व र अस्मितालाई जोगाए। राष्ट्रिय एकताका मर्मज्ञ एवं ऐतिहासिक युगपुरुष पृथ्वीनारायण शाहले व्यष्टि व्यष्टिका रूपमा रहेका राज्यलाई समष्टि रूप प्रदान गरी नेपाली राष्ट्रियताको बलियो जग बसालेका हुन्। उनले नेपालको भौगोलिक एकीकरण मात्र नगरी सांस्कृतिक र भावनात्मक रूपमा पनि नेपाल र नेपालीलाई एक पारेका हुन्। उनले माटो अर्थात् भूखण्ड र मुटु अर्थात् जनसमुदायलाई एउटै साझा बगैँचा र फुलबारीका रूपमा विकसित गरी आफूलाई त्यस बगैँचा मालिकका रूपमा स्थापित गरेका हुन्। स्वदेशी र विदेशी शत्रुसँग एकैचोटि युद्ध गरी आधुनिक नेपालको कायाकल्प गर्ने पृथ्वीनारायण राष्ट्रभक्ति र एकताका विराट व्यक्तित्व हुन्। समष्टिमा भन्नुपर्दा राष्ट्रको उदय गराउनका साथै समस्त नेपाली जनतालाई सुसुप्तिका तर्फबाट उकासी चेतना र जागरणको अनि निर्माण र समृद्धिको वनपथतर्फ अग्रसर हुने बाटो देखाउने दिनकरको भूमिका खेले। हवस् त साथीहरू, तपाईलाई आज यो पृथ्वीनारायण शाहको जीवनीको बारेमा भिडियो कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक अवश्य गर्नुहोला र यदि हाम्रो च्यानलमा पहिलोपट्टि हेर्दै हुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। फेरि यस्तै नयाँ रोचक भिडियोको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।